अब रोप्नु भएको छैन।
मेरो चाहिँ 200वटा।
अर्कै अब हाउडे
म झार्छु दिदी 200।
सिधीले साथीहरू, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आज धेरै दिन पछाडि सानो एउटा भिडियो देखाउँदैछु बेगुनियाको। अब अरू चाहिँ इन्जलियाहरू सब उठाइसक्यो साथीहरू हो। त्यहाँ टनेलभित्र चाहिँ फेरि उयो एकदम चियापत्ती सुकाइरहेको छु साथीहरू, चियापत्ती सुकाइरहेको छु अहिले चाहिँ। यहाँ वारपार अघि बिहान टिपेको चिया, यहाँ इन्जेलिया थियो हो, हिजो उठायो, अब आज पनि उठाउँदैछ। अब यहाँ फेरि मसिनो भरेर राख्नुपर्ने, मसिनो बिरुवा चाहिँ यहाँ छ। यिनीहरूलाई अब यहाँ धोक्री भरेर चाहिँ यसलाई बेडमा राख्नुपर्ने। यहाँ पनि अब यहाँको पनि उठाइसक्यो। यहाँ पनि सबै चियापत्ती चियापत्ती सुकाएको छु साथीहरू। देखि लगेर ऊ तल्लोमा पनि चियापत्ती चियापत्ती छ हो। अन्त बेगुनिया पनि देखाउँछु म। अहिले चाहिँ जिरेनियम यहाँ यस्तो छ। अब यसको सब कटिङहरू बाहिर छ। यहाँ अस्ति इन्जलियाले गर्दाखेरि अब राख्नै पाएको थिएन, अहिले इन्फेक्सनहरू फुलिरहेछ। यी सब कटिङ छ इन्फेक्सनको, अहिले यी जिरेनियमको इन्फेक्सनको सब कटिङहरू यहाँ पनि छ। जिरेनियमहरू इन्फेक्सनको कटिङ यसरी राखेको छौँ साथीहरू। यहाँ जिरेनियमहरू पनि अब सब यहाँ बेडमा राख्नुपर्ने र इन्जलिया चाहिँ लगिसकेपछि अब यहाँ बेड खाली भयो, अब यसमा राख्ने। यहाँनिर साइकलम्यान चाहिँ यति छ। अब यसपालि अब साइकलम्यानको पनि बिरुवा छरेको छु। बेगुनिया चाहिँ साथीहरू यसमा यहाँ अहिले अब यसमा सारेको छु हो। यो चाहिँ बिरुवा कटिङ यत्रोमै फुलिसक्यो। अब यो सरिसकेको छ, यसलाई अब बलुवाबाट चाहिँ अब मलमा सार्नु बाँकी चाहिँ। अब यस्तै छ मेरो यी इन्फेक्सन। यता पनि यहाँ यो जम्मै इन्फेक्सन हो। पल्लो छेउसम्म यी रोज पनि रोपिरहेको छु। त्यो भर्खर सारेको काँसा पनि छ मेरो यहीँ, अलिक धेरै त छैन, अब त्यही 20-25वटा छ काँसा चाहिँ। बेगुनियाको यत्रो हुँदैछ, कोही फुलेकै छैन यहाँ, कोही त मसिनै छ भर्खर पलाउँदैछ, कोही त भर्खर पनि पलाउँदैछ नि। दसैँमा फुल्ने चाहिँ भर्खर रोपियो बेगुनिया। यो चाहिँ दसैँमा फुल्ने गरी अब भर्खर त रोपेको। अब यसकै माउहरू ठुलो हेर्नुहुन्छ भने यता छ साथीहरू। यो चाहिँ यिनीहरू चाहिँ ठुलो हो, ठुल्ठुलो पटमा रोपेको छौँ। र अब यहाँ पनि यिनीहरू चाहिँ सबै अब मदर बुच राखेको र यिनीहरूलाई गमलामा ठुलो छ गमला, यो चाहिँ अलिक सानो साइजको, यो चाहिँ ठुलो साइजकोमा रोपेको। यिनीहरू चाहिँ सबै मदर बुच राखेको साथीहरू। ए अब यहाँबाट यसो हजुरहरूलाई सर देखाउँदैछु है। यो चाहिँ सबै मदर बुच हो। यिनीहरू चाहिँ सबै मदर बुच। यो पनि अहिले भर्खर सुरु हुँदैछ फुल्नलाई, भर्खर सुरु हुँदैछ फुल्नुलाई। यो चाहिँ त पहेँलो पनि यहाँ यो अलिक सानोबाट छ पहेँलो। यता चाहिँ यो चाहिँ कोपिलै ठुलो छ हौ, यसको चाहिँ कोपिलै ठुलो छ यहाँ, झरिजान्छ होला हौ फेरि। अब अहिले चाहिँ मेरोमा यति नै हो बेगुनियाहरू हो। अरू चाहिँ मेरो खालि यसपालि चाहिँ अब एन्जेलिया नै थियो बढी, त्यो एन्जेलिया सबै उठाइसक्यो। अब फेरि यहाँ रोप्नुपर्ने, रोप्नुको लागि तयारी छ। अब एन्जेलियाहरू यहाँ ठाउँ खाली नभएर मात्रै नरोपे। जिरेनियमहरू चाहिँ यसरी बाहिर राखेको छ। यहाँ रोजहरू पनि यसरी छ बाहिरै नअटेर। जिरेनियम घन्टी फुलहरू चाहिँ सब यहाँ बाहिर अब उयोले इन्जेलियाले गर्दाखेरि राख्नु पाएको थिएन साथीहरू। अब म सबै सार्ने छु यसलाई पनि। घन्टी फुलहरू पनि दामी दामी फुलिरहेछ हो। यहाँदेखि लगेरै सबै इसुसको मचान मुनि छ नि हौ। अब यसलाई सार्नुपर्ने हो। मजाले फुलिरहेछ। बाटो चिप्लो भएर हिँड्नु पनि गाह्रो छ। यहीँबाट अब यहाँ माथि बेगुनिया भएको ठाउँमा पुगेर आएको साथी हो, हजुरहरूलाई यसो देखाएर है। अब एन्जेलिया चाहिँ लगिसक्नु आँट्यो। अब यहाँ मुनिको चाहिँ अलिअलि रहेको छ र यहाँ गाडी गएको छ, आएकै छैन गाडी, पुऱ्याउनु गएको। यिनीहरू चाहिँ अब नअटेर राखेको छ। अब यहाँभित्र पनि छ, खाली भइसक्यो हो, सबै खाली भइसक्यो नि यिनीहरू, बेड खाली। अब बाँकी रहेको छ यति लानलाई। आज लोड गर्दैछ, हिजो र आज। यहाँ पनि खाली भइसक्यो, यो पनि खाली, सब खाली भइसक्यो साथीहरू। यो चाहिँ अब मसिनो भएर लगेको छैन, चाहिँ मसिनो लाँदैन। अब यसलाई फेरि ठुल्ठुलो बनाएर फुलाउनु पर्यो। र रोप्ने जति त यहाँ जति यहाँदेखि लगेर यो सबै रोप्नु पर्ने। यो त ज्याको यहाँ छ नि रोप्नु पर्ने, अब फेरि सार्नु पर्ने। यो सबै मलबाट धोक्रेमा सार्नुपर्ने। अब पनि फेरि यो बेडहरू सबै भरिन्छ साथीहरू। अघि तपाईँलाई माथिको पनि देखाएको थिएँ एन्जेलिया होइन, ए बेगुनिया एन्जेलिया भन्न आएँ खालि लोड गरेर। यहाँ चाहिँ घरको यो मुनिको यिनीहरू चाहिँ बेच्ने हो। अघिको देखाएको चाहिँ मदर बुच। यहाँ माथि पनि फुलिरहेको छ मजाले नै। यो धेरै फुलिसकेपछि चाहिँ सिङ्गल भयो नि। यिनीहरू सबै रातोबाट यस्तै यस्तै छ साथीहरू। अब चाहिँ फेरि अब यसलाई चाहिँ जिरेनियमलाई अब फेरि ढकाउँछौँ हामी जिरेनियमले पनि। लु यहाँ अलिकति भएको पनि अघिको सबै उठाइसके साथीहरू। अब चाहिँ अब यो पछि यो बिरुवाहरू चाहिँ म रोपेको हजुरहरूलाई देखाउने छु। अर्को भिडियोमा हजुरहरूलाई म अब चाहिँ रोपेको भिडियो देखाउने छु है। र आजलाई चाहिँ यति भन्दै बिदा चाहन्छु। र हजुरहरूलाई मेरो युट्युब च्यानल मन परेमा लाइक सब्सक्राइब गरिदिनुहोस् होला। बाई।